प्रसाईँलाई रिहा गर, दुर्गा प्रसाईँलाई रिहा गर,
झुटा मुद्दा खारेज गर,
खारेज गर, खारेज गर। नालायक गृहमन्त्री राजीनामा दे।
खोइ के भन्नु भन्नु, यो मुद्दै के हो के हो मैले बुझेकै छैन मुद्दा।
24 घन्टाभित्रमा रिहाई गरियोस्। उहाँको पनि धेरै समय छैन नि, धेरै चुरीफिरी नगर्दा हुन्छ। उसै त बसेर उठ्न सक्नुहुन्न, फेरि हान्यो भने त फेरि घक्रकै होला, लौरो टेक्न पनि सकिँदैन।
बसेको बसै हुनु होला। 24 घन्टाभित्र हाम्रो दाइलाई रिहा गरेन भने नि अब के हुन्छ? यो नालायक सरकारले हेरोस्, नालायक भ्रष्टाचारी सरकारले हेरोस्, 73 जनाको रगतमा लतपतिएर कुर्सीमा बसेको सरकारले हेरोस्।
समाउने नि त्यो रवि लामिछाने दुर्गा प्रसाईले हो नि त। यति साँचो यो राज्यले समाउँथ्यो भनेदेखि केपी ओली, प्रचण्ड, शेरबहादुर देउपा, गगन थापा, महेश बस्नेत त अस्ति के भन्यो, कति बलात्कारीहरू छुटे आन्दोलनमा, कति बलात्कारीहरू छुटे भन्यो। त्यसले चाहिँ शोभा पाठकलाई के सात तला माथि लगेर चाहिँ नि लौ परमेश्वर भगवान भनेर फुल छेताले पुज्यो त्यसले।
एउटा कुनै अपराधीले कसुर गरे जस्तो रातारात एउटा देशको नागरिकलाई, नागरिक अभियन्तालाई यसरी कारवाही गर्ने हो भनेदेखि यो देशमा को सुरक्षित हुन सक्छ? के अभियोग लगाएको छ भन्ने कुरा अहिलेसम्म अभियोग थाहा छ? अभियोग पनि थाहा छैन। यसै म्याद थप गर्नुभयो।
दिउँसो दिनभरि घरमै हुनुहुन्छ, के को भेटिन गाह्रो? यिनीहरू जस्तो चोर भ्रष्टाचारीहरू लुकेर हिँड्न परेको। यो डरपोक सरकार, भ्रष्टाचारी सरकार मुर्दाबाद। आमा पनि त्यही बाउको खेलामा ल्यायो।
अहिले बाघै इसारामा चलिरहेको भन्दै हो।
यी सिडिओ पिडिओ जो जो छन् यिनीहरूलाई थाहा छ कि छैन? यिनीहरूले यो संविधान पढ्छन् कि पढ्दैनन्?
नालायक गृहमन्त्री राजीनामा दे। नालायक दुर्गा प्रसाईँलाई रिहा गर, दुर्गा प्रसाईँलाई रिहा गर। नेपाली जनता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। दुर्गा प्रसाई जिन्दाबाद, मुर्दाबाद, मुर्दाबाद। इन्डिया एनजिओ मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। दुर्गा प्रसाई मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। दुर्गा प्रसाई जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। विदेशी दलालहरू होसियार, एनजिओ मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। एनजिओ मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। दुर्गा प्रसाईँलाई रिहा गर, रिहा गर, रिहा गर।
झुटा मुद्दा खारेज गर,
खारेज गर, खारेज गर।
झुटा मुद्दा खारेज गर,
खारेज गर, खारेज गर।
दुर्गा प्रसाईँलाई रिहा गर, सरकार होसियार, रिहा गर।
जसरी हिजो रातारात अपहरण शैलीमा जसरी पक्राउ गरियो, आज जिल्ला प्रशासन अगाडि आएर उनका समर्थकहरूले यो किसिमको अब उहाँलाई अन्याय भयो भनिरहँदा तपाईँलाई के लाग्छ, कानुन रूपमा हेर्दा के भएको यो घटना चाहिँ?
वास्तवमा यो संविधानले विचार र अभिव्यक्तिको स्वतन्त्रता प्रदान गर्छ। भर्खरै 23-24 को आन्दोलन, यो जेनजी आन्दोलन हामीले सुनेका छौँ। आम सञ्चारमाथि प्रतिबन्ध लगाइयो, बोल्ने अधिकारमाथि प्रतिबन्ध लगाइयो भनेर त्यत्रो क्याजुअल्टिज भयो। दुर्गा प्रसाईजीले केही कुरा भनेको थियो र त्यो राज्यको कानुनको प्रतिकूल छ भने उज्यालो हुन्थ्यो नि। तपाईँले राज्यले यो एउटा कुनै अपराधीले कसुर गरे जस्तो रातारात एउटा देशको नागरिकलाई, नागरिक अभियन्तालाई यसरी कारवाही गर्ने हो भनेदेखि यो देशमा को सुरक्षित हुन सक्छ? अनि विधिको शासन अहिले जो यो सरकारलाई नेतृत्व गर्नुभएको छ, उहाँ त यही संविधान अन्तर्गतको सम्मानित सर्वोच्च अदालतको भूतपूर्व प्रधान न्यायाधीश पनि हो नि। त्यही अन्तर्गतको सरकारको नेतृत्व गरेका व्यक्तिले यो काम कार्यवाही गर्दाखेरि उहाँहरूको पदको मर्यादा, गरिमा र नागरिकहरूको विचार र अभिव्यक्ति स्वतन्त्रता समाप्त भयो कि भएन? फेरि अर्को कुरा, यो प्रमुख जिल्ला अधिकारी समक्ष तपाईँले उहाँलाई जुन शैलीमा लिएर आउनुभयो, र त्यो के अभियोग लगाएको छ भन्ने कुरा अहिलेसम्म अभियोग थाहा छ? अभियोग पनि थाहा छैन। यसै म्याद थप गर्नुभयो। म्याद थप गर्ने कि नगर्ने, अभियुक्तले कसुर गरेको हुन सक्छ कि सक्दैन भन्ने कुराको निष्कर्षमा नपुगिकन तपाईँकोमा आउने बित्तिकै थपक्क म्याद किन थप्नुभयो? यस कारणले गर्दा detention is the second capital punishment भन्छ। मान्छेको वैयक्तिक स्वतन्त्रता अपहरण गर्ने, थुनामा राख्ने भनेको मृत्युदण्डभन्दा दोस्रो तहको सजाय हो भनिन्छ। त्यो कुरा यो देशको राज्य सत्ता चलाउँछौँ भन्ने यी सिडिओ पिडिओ जो जो छन् यिनीहरूलाई थाहा छ कि छैन? यिनीहरूले यो संविधान पढ्छन् कि पढ्दैनन्? यसै कारणले गर्दाखेरि यो वास्तवमा राज्यले सिर्जना गरेको अराजकता हो यो।
हिजो राजनीतिक छायामा परियो, त्यो आदेश मान्ने अवस्था माथिल्लोदेखि तलसम्म त्यो टप टु बटम हुन सक्थ्यो। अहिले जेनजीबाट उदय भएको नागरिकको सरकार भनिन्छ, अब त यो तोडियो कि भनिन्थ्यो, फेरि यो दोहोरिन ला हो, यो के हो यो अवस्था?
अब यो भ्रम पाल्ने स्वतन्त्रता सबैलाई हुन्छ। अब कुनै कुरा मैले जानिनँ अरे के दोष हो त? त्यसैले यो जेनजीको उसबाट स्वतन्त्र नागरिक सरकार बनेको हो भने तपाईँले यो संविधान बमोजिम शपथ ग्रहण किन गर्नुभयो? तपाईँ यो संविधान बमोजिम संसदको सदस्य हो होइन? अनि तपाईँलाई प्रतिनिधि सभा विघटन गर्ने के, यो फेरि लामो प्रश्न हुन्छ, त्यतातिर नजाउँ। होइन भनेदेखि अहिले नागरिक सरकार अथवा यो आन्दोलनको बलमा स्थापित भएको सरकार हो भने त्यो सरकारको टिओआर के हो? त्यो सरकारले अहिले घोषणा गरेको टिओआर भनेको फागुन 21 गते निर्वाचन गर्ने। निर्वाचनमा हिजो दुर्गा प्रसाईँ संरक्षक भएको राजनीतिक दल दर्ता हुँदैछ, आज त्यही दुर्गा प्रसाईँलाई पक्रेर थुन्दैछ भने तिम्रो निर्वाचनको हावा के भयो? यस कारणले त्यसैले मैले भने यो राज्यको अराजकताको काम कार्यवाही हो यो।
यो गर्नुपर्ने कारण के थियो?
किनभनेदेखि दुधले मुख पोलेको मान्छे मोही फुकेर पिउँछ। हे बाबा, म आन्दोलन गर्छु भनेको त यो संविधानको धारा 270, 69, 70 प्रत्येक व्यक्तिलाई आफ्नो विचार र अभिव्यक्तिको स्वतन्त्रता अनुसार सङ्गठन गर्ने स्वतन्त्र हुनेछ र त्यस्तो स्वतन्त्रतालाई प्रतिबन्ध लगाउने गरी बनाइएको कुनै ऐन, कानुन, आदेश, परमादेश तिनीहरू सबै स्वतः गैर संवैधानिक हुन्छन् भनेको छ। म 7 गतेदेखि आन्दोलन गर्दैछु यो राज्य व्यवस्थाको विरुद्धमा भनेदेखि हिजो राज्य व्यवस्थाको विरुद्धमा 17,000 मान्छे मारेका मान्छेहरूलाई सलाम गर्ने यिनीहरू अहिले यो राज्य व्यवस्था पल्टाउँछु म भनेर हिँडे नागरिक जनता भनेर पक्रेर थुन्ने तिमीहरू, ती अपराधीलाई कारवाही गर्न सकेका छौ?
प्रक्रियामा छ अरे कारवाही।
यो माओवादी जनयुद्धको नाउँमा 17,000 मारिएका मान्छेहरू, तिनै मारिएका मान्छेका भान्जा भान्जी ज्वाइँ छोरी जेठानहरूले भोट हालेर 4चोटि पुष्पकमल दाहालजी प्रधानमन्त्री हुँदा सत्यनिरूपण मेलमिलाप आयोगमा कतिवटा मुद्दा चलेका छन्? 60,000 उजुरी अहिलेसम्म छन्। 17,000को त्यो हिसाब छ। 76 जना मरे भनेको कुरामा केपी ओलीलाई समातेन भनेर जुलुस चिलाउँछन्, अर्को नागरिक आवाज चलाउँछु भनेर पक्रेर यहाँ हुन्छन्। यो जस्तो हास्यास्पद अर्को केही हुनै सक्दैन।
अब के भन्नुहुन्छ त? अब के भन्न बाँकी छ? कानुनी रूपमा के हुन्छ? दुर्गा प्रसाईँ कति दिन भित्र बस्छन्?
अब एउटा कुरा चाहिँ तपाईँहरूलाई म निवेदन गरौँ, कानुनले तपाईँलाई पैदा गरे होइन। कानुन राज्य सञ्चालनको विधान हो, जनताको इच्छा अनुसार बन्छ कानुन। संविधान 10वटा बदलेनन्, नेपालको संविधान पनि बदलियो, 47को पनि बदलियो, राणा शासनको पनि बदलियो, अन्तरिम संविधान किन बदलियो? The changing mode of society, समाजको चेतनाको स्तर परिवर्तन भएपछि संविधान परिवर्तन हुन्छ। त्यसैले जनताको चेतनाको स्तरलाई तपाईँले जब प्रतिबन्ध लगाउन खोज्नुहुन्छ अनि विद्रोह हुन्छ। त्यो 23-24को विद्रोह त्यही हो। त्यसैले तपाईँले अर्को विद्रोहको सुरुवात गर्दै त हुनुहुन्न, याद गर्नुहोस्।
ए अर्को विद्रोह पनि आउन सक्छ, बम।
किनभने तपाईँ चढेको घोडा बौलायो भने तपाईँ पछारिनुहुन्छ, हेर्ने पछारिँदैन। याद गरे हुन्छ राज्य सत्ता बसेकाले।
अब अहिले त भनौँ न, अब दानबहादुर कार्की आउनुभएको छ आइजिबी होइन, उहाँलाई पनि म अब हामीले जनताले चिन्छौँ, उहाँ राम्रै छवि भएको मान्छे हो। अब हुँदाखेरि अब के हुन्छ थाहा छैन, तर पनि समाउने नै त्यो रवि लामिछाने दुर्गा प्रसाईले हो नि त। यति साँचो यो राज्यले समाउँथ्यो भनेदेखि केपी ओली, प्रचण्ड, शेरबहादुर देउपा, गगन थापा, महेश बस्नेत अस्ति के भन्यो, कति बलात्कारीहरू छुटे आन्दोलनमा, कति बलात्कारीहरू छुटे भन्यो। त्यसले चाहिँ शोभा पाठकलाई के सात तला माथि लगेर चाहिँ नि लौ परमेश्वर भगवान भनेर फुल छेताले पुज्यो त्यसले। 1.5 वर्ष सोच्ने राखेर
दिदी, हजुरलाई दुर्गा प्रसाईँ पक्राउ पर्नुभयो भनेर चाहिँ कहिले थाहा भयो?
मैले त राति न्युजमा हेरेँ होइन। अब यो उसले चाहिँ के अरे यो महेश बस्नेतले कति यो जेनजीको आन्दोलनमा कति जेलबाट चाहिँ बलात्कारीहरू छुटे नि, बलात्कारीहरू छुटे अरे। त्यसले चाहिँ के शोभा पाठकलाई चाहिँ नि 7 तलामाथि यहाँ उसमा लोकनथलीमा 7 तलामाथि 1.5 वर्ष स्वास्नी राखेको शोभा पाठकलाई ल परमेश्वर भगवान भनेर पुज्यो त त्यसले, बलात्कार नगरेर 2-3 त गर्भपतन गरेको अरे त।
प्रसाईँलाई हिजो जसरी रातारात अपहरण शैलीमा पक्राउ गरी ल्याइयो, आज म्याद थप गरिँदैछ। तपाईँहरू यहाँ नाराबाजी वा यो के के हुँदैछ, यो केलाई कसरी हेर्नु भएको छ, के हो खास?
यस्तो हो के, एकदमै यो राज्य चाहिँ जुन हाम्रो यो अहिले अन्तरिम सरकार छ नि, यो पनि सबै पहिलाकै गठबन्धनबाट आएको एउटा पराकाष्ठ भन्ने बुझियो होइन। उहाँलाई चाहिँ अब एउटा पक्राउ पुर्जी पनि छैन। त्यो नभइकन राति मध्यराति 12 बजे चाहिँ एउटा घरमा बसिरहेको मान्छेलाई, एउटा चराचुरुङ्गीले त एउटा बास पाउँछ भने होइन, उहाँ त एउटा मान्छे हो नि त, मान्छे हो, राष्ट्रको लागि नै हिँडेको एउटा राष्ट्र सेवक हो नि त। उहाँलाई एउटा अपहरण शैलीमा चाहिँ यहाँ ल्याएर आज 4 दिन म्याद पनि थप गरिसकेका छ होइन। हामी चाहिँ के भन्न चाहन्छौँ भने अब हामीले यो 24 घन्टाको अल्टिमेट हामीले यहाँ बुझाउँदैछौँ ज्ञापन पत्र। हाम्रो हरेक हाम्रो सबै जिल्ला 75 जिल्लामा चाहिँ हामीले त्यो पत्रहरू हामीले बुझाइसकेका छौँ। कतिपय जिल्लाहरूमा बुझाउनै बाँकी छ होइन। अब 24 घन्टाभित्र उहाँलाई रिहाई भएन भने हामी एकदमै अब त्यसपछि हामी आफ्नो आन्दोलन आफ्नो ढाँचाबाट एकदमै देशव्यापी रूपमा गर्छौँ।
ए भनेको अब 24 घन्टाभित्र उहाँलाई रिहा गर्नुपर्छ भन्ने तपाईँहरूको माग हो, तर उहाँका लागि 4 दिनको म्याद थप भइसक्यो
हजुर हो, रिहाई गर्नुपर्छ, रिहाई गर्नुपर्छ। थप भयो तर अब यो सरकारले चाहिँ के अरे अहिले यहाँ के अरे कति किलो रे, कति किलोलाई रे, 100 किलो, 100 किलो, 100 किलो चाहिँ को छ हामीलाई थाहा छैन।
100 किलो
100 किलोले चाहिँ राम्रोसँग सुनिदिनु पर्यो। हाम्रा सर्जक, हाम्रा केन्द्रीय संयोजकलाई चाहिँ 24 घन्टाभित्रमा रिहाई गरियोस् होइन। यो चाहिँ हाम्रो यो एकदमै आम हामी भुइँ मान्छेको आवाज हो नि त, हामी आवाज बोलिरहेछौँ नि। उहाँलाई रिहाई यदि भएन भने हामी एकदमै ठाउँ ठाउँमा हामी सबै नाकाहरू बन्द गर्छौँ। हाम्रो एकदमै कार्यक्रम अगाडि बढिसकेको छ। यतिकै पनि हामी 7 गतेको लागि हामी तयारीमा छौँ नि त। हामी त योपालि अर्को बेला जस्तो होइन, पहिला हाम्रो चैतको जुन छ नि हाम्रो तिनकुने घटना सम्झियोस्, सरकारले तिनकुने घटना सम्झियोस्। फागुनमा जति पनि मान्छेहरू आएको थियो नि सब नागरिक बचाउका अभियन्ताहरूले बोलाएर आएको मान्छेहरू हो। त्यो चाहिँ हामी त्यो 100 किलोलाई चाहिँ हामी भन्न चाहन्छौँ एकदमै हाम्रा संयोजकलाई 24 घन्टाभित्र रिहाई गरियोस्।
भनेको फेरि ठेक्न सक्छ देशले त्यस्तो आन्दोलन।
ठेक्ने कुरा भएन यस्तो।
हेर्नु त हामी कहाँबाट फेरि गुज्रेर आउँदैछौँ, फेरि त्यो अवस्था आउँछ।
अब यहाँ सुन्नु के भन्छ भन्दाखेरि अँध्यारोपछि उज्यालो भने जस्तो एउटा होइन, अस्तिको त्यत्रो जेनजी आन्दोलनले केही रिजल्ट निकालेन नि, निकाल्यो। अहिले के भयो भन्नु त, जेनजीले गरेको आन्दोलनले देशले केही निकास पायो?
निकालेन केपी शर्मा ओलीको सत्ता ढालिदियो, सुशीला कार्कीलाई
के पायो? के पायो? ढाल्यो ऊ
बा
प्रधानमन्त्री
ए आमा ल्यायो अनि के अरे बा अहिले बाकै इसारामा चलिरहेको भन्दा यो भ्रष्टाचार विरुद्धको लडाइँमा दुर्गा प्रसाईँ सडक सङ्घर्षमा छन् हो भनेपछि यो सरकार भ्रष्टाचार विरुद्धको थियो कि थिएन जेनजीले ल राख्दाखेरि?
ढालेर आमा ल्यायो, बा ढालेर आमा ल्यायो, आमा पनि त्यही बाउको खेलामा ल्यायो।
भनेपछि अहिले भ्रष्टाचार विरुद्धको एउटा आवाजलाई चाहिँ थुन्छ भने त्यो सरकार के को, कसको सरकार हो त्यो? भ्रष्टाचारी सरकार हो यो। र सरकारको दमन यो यहीँ रोकियोस् र उहाँको पनि हामी भन्न चाहन्छौँ धेरै त छैन समय हो, उहाँको पनि धेरै समय छैन नि, धेरै चुरीफुरी नगर्दा हुन्छ। उसो त बसेर उठ्न सक्नुहुन्न, फेरि हान्यो भने त फेरि घक्रकै होला, लौरो टेक्न पनि सकिँदैन।
बसेको बसै हुनु होला।
त्यही भन्न चाहन्छु।
भनेको त्यो के त्यो चुनौती चेतावनी हो।
चेतावनी त हो नि, चेतावनी। अब त हेर्नु हामीलाई नि केही हामीलाई ज्यानको माया पनि भएन यति भएपछि हामीलाई यति, मलाई साँच्चीकै भन्नुपर्दा यस्तो चित्त दुखाइरहेको छ नि यति बेला हाम्रो नेपाल देख्दा, हाम्रो नेपालको व्यतिथि देख्दा होइन। अनि एउटा आवाज जसले चाहिँ के गर्छु यस्तो हुँदैन है भन्दैमा जति बेला नि थुन्या छ, च्याप्पा समय थुन्ने, च्याप्पा समय ल्याएर थुन्ने, हो कि होइन?
हो, बोल्यो कि थुन्ने, बोल्यो कि थुन्ने, बोल्नै नपाउने।
उहाँले बोल्ने, उहाँले अलिक बढी बोल्नुभयो कि समाजलाई उहाँले
उहाँले जस्तो बोल्ने नि, उहाँले भन्दा चार भाग लेखेर बोल्नेहरू पनि छन् यहाँ। दाइ प्रष्ट मुखले बोल्नुहुन्छ, कोही लेखेर बोल्छन्। बोल्न सबैले बोल्छन् नि। दाइले त गरिब निमुखा भुइँ मान्छेको आवाज न उठाएको हो होइन? अति अन्याय अत्याचार राति सुतेको ठाउँबाट उठाएर यिनीहरूले पक्रिनु पर्ने त कति अन्याय गरेका यिनीहरूले
भनेको फेरि धान्छ देशले आन्दोलन विग्रह यस्तो चैत 15 फेरि
होइन? देश हाम्रो देशले धान्छ भन्दा नि, हाम्रो देशले धान्छ होइन। अब नेपालीहरूले नि यो आवेगहरू धान्न नसक्ने भएछ। सबै आम नेपाली चाहिँ अब सडकमा उत्रिन्छन्। अब यो ठप्प उहाँ दाइलाई यो सातको आन्दोलन तुयाउन यस्तो गरेको होला, तर दाइ एउटा लग्यो नि हजारौँ दुर्गा छ, हरेक घरमा दुर्गाको रूप लिइसकेको छ यहाँ, हरेक घरमा दुर्गा छन् यहाँ।
ए हरेक घरमा दुर्गा छ, तर उहाँलाई आज 4 दिनको म्याद थप भयो नि, अब 24 घन्टाभित्र उहाँलाई रिहा गर्छ त।
24 घन्टाभित्र हाम्रो दाइलाई रिहा गरेन भने नि अब के हुन्छ? यो नालायक सरकारले हेरोस्, नालायक भ्रष्टाचारी सरकारले हेरोस्।
73 जनाको रगतमा लतपतिएर कुर्सीमा बसेको सरकारले हेरोस् अब के हुन्छ भनेर।
हिजो जसरी केपी शर्मा ओलीको सरकार, देउबा सरकार हुँदा यो नालायक नालायकीपन भनिरहन्थ्यो, अहिले फेरि जेनजीबाट उद्भव भएको नागरिकको सरकार
तपाईँ बुझ्नुहोस् न, जेएनजी एनजी सेनजी सबै यिनीहरूकै हो के। घुमाई फिराई रुम्जाटार, घुमाई फिराई रुम्जाटार, हात्तीको चपाउने दाँत र लुकाउने दाँत दुईटा हुन्छन् भन्छ नि, यही हो यिनीहरूको खेल।
ए हो त्यही हो।
बा फाल्यो आमा ल्यायो, फेरि आमा फाल्छन्, फेरि बाउ कुन चाहिँ बाउ आउँछन् यहाँ। यिनीहरूको घुमाई फिराई रुम्जाटार होस्। धन्यवाद।
त्यसो भए तपाईँहरूले चाहेको प्रधानमन्त्री अब के दुर्गा प्रसाईँ हो?
हामीले चाहेको प्रधानमन्त्री हो दुर्गा प्रसाईँ हो। भुइँ मान्छेको आवाज उठाउने मान्छे चाहेको हामीले।
किन भन्नुहोस् त? त्यसो भए आन्दोलन हुँदैन, दुर्गा प्रसाईँ प्रधानमन्त्री भए कोही पनि पक्राउ पर्दैनन्, माइती घरमा कोही बस्नु पर्दैन।
आन्दोलन हुन्छ 24 घन्टाभित्र हाम्रो दाईलाई छुट्याएन भने अब आन्दोलन भव्य रूपले हुन्छ। हामीले शान्तिपूर्ण आन्दोलन गर्ने भनेको थियौँ नि, शान्तिपूर्ण आन्दोलन गर्न पाइँदैन। यो गणतन्त्र ल्यायो होइन, आन्दोलन सबले गरिरहेछ ठाउँ ठाउँमा। के हाम्रो दुर्गा प्रसाईले चाहिँ आन्दोलन गर्नै नपाउने हो? दुर्गा प्रसाईँ कुन देशको मान्छे हो? उहाँ पनि त यही देशको मान्छे हो नि। उहाँले आन्दोलन गर्न नपाउने, उहाँले बोल्नै नपाउने, उहाँलाई बोल्यो कि लगेर थुन्ने, बोल्यो कि लगेर थुन्ने। यिनीहरू डराउवा सरकार हो, दाई देखेर डराएको हो, यति मात्रै भन्न चाहन्छु।
हिजो उहाँलाई कसरी पक्राउ गरियो? त्यो त्यहाँ ठुलो सङ्ख्यामा प्रहरी गए भन्ने पनि थियो।
एकजना मान्छे समाउनलाई 2 दर्जनभन्दा बढी प्रहरी गएको छ हो। दाई कुनै तस्करी होइन, बलात्कारी होइन, भ्रष्टाचारी होइन हो। त्यति सोच, घरमा सुतिरहे मान्छेलाई समाउनलाई 2 दर्जन बढी प्रहरी जानुपर्छ। उहाँलाई दिउँसै समाउन गएर लु जाउँ भनेर आउनुभयो भने दाइ त म गिरफ्तारी दिन्छु, तिमीहरूले जहाँ बोलाउँछ म त्यहीँ आउँछु भन्नुभएको दाइ हो नि त। त्यसो दिउँसो दिनभरि घरमै हुनुहुन्छ, के को भेटिन गाह्रो?
दिउँसो भेटिन गाह्रो हुनुभयो कि?
यिनीहरू जस्तो चोर भ्रष्टाचारीहरू लुकेर हिँड्न परेको? दाइ त 24 घन्टा खुलेआम हिँड्नुहुन्छ, किन भेटाउन गाह्रो? आम नेपालीले भेट्न सक्छन्, यिनीहरूले भेट्न सक्दैन।
अब के भन्नुहुन्छ प्रशासन अगाडि छ?
यो डरपोक सरकार, भ्रष्टाचारी सरकार मुर्दाबाद।